यो डाँडामा हलो जोत्ने साथी हो हो ताले हो हो हलो जोत्ने साथी हलो जोत्ने को हो हलो जोत्ने यता
जेठी माइली दुईजना त भेला भएछ।
जेठी र माइली मिलेको अब धान रोप्नु हिँडेको जेठी र
साइली काइली माइलीहरू कहाँ छ?
दिदी नमस्कार, नमस्कार दिदी, नमस्कार, नमस्कार दिदी।
माइली नमस्कार।
तपाईँको शुभ नाम के पर्यो?
नमस्ते। मेरो मिङमा लामु शेर्पा।
तपाईँको कहाँदेखि हुनुहुन्छ तपाईँहरू?
मेरो रिना सुब्बा। म सिलगढीबाट।
सिलगढी। तपाईँ सुनादाबाट।
म सुनादाबाट।
तपाईँको जीवनमा यस्तो खालको धान रोपाइँमा भाग लिनुभएको थियो?
कहिले लिएको छैन, हाम्रोतिर त धानै फल्दैन, देखेको मात्रै।
हजुर हजुर हजुर, फर्स्ट टाइम आज रोप्नु हुने हो?
धानको फर्स्ट टाइम आएको। अन्त अब त रोपिराख्ने नि अलिकति रोपिराख्नु पर्यो आज।
रोपिराख्नु। तपाईँ रोपिराख्नुहुन्छ।
रोपिराख्नु।
को को आउनु भएको छ?
मेरो पर्यो सबै।
दर्शकवृन्द नमस्कार। आज असार 15 दही चिउरा खाने दिन र यहाँहरू सबैलाई डिसिसेन हिमाली च्यानल परिवारको तर्फबाट यस असार 15 को हार्दिक मङ्गलमय शुभकामना। अनि आजको दिनले यहाँहरू प्रतिको जीवनमा नयाँ मोड, नयाँ उत्साह र उमङ्गहरू लिएर आओस्। असार 15 ले तपाईँहरूको जीवनमा खुसियालीहरू लिएर आओस् भन्ने हामी हिमाली च्यानलको तर्फबाट कामना गर्न चाहन्छौँ। अनि आज हिमाली च्यानलको युनिट म अनि लगायत हाम्रा डाइरेक्टर जफर अखिलज्यू, हाम्रा क्यामराम्यान द्वय अमृत अनि उमेश, हामी आज यहाँ पुल बजारको नयाँ बस्तीमा गइरहेका छौँ दर्शकवृन्द। अनि नयाँ बस्तीमा आजको दिनमा उहाँहरूले एउटा धान रोपाइको कार्यक्रम गरिरहनु भएको छ। असार 15 मा धान रोपिने काम हुन्छ, तपाईँहरूलाई थाहा छ। र त्यहाँका सचेत युवाहरू मिलेर र विशेष गरी हाम्रा दार्जिलिङ भोटे बस्ती निवासी भाइ सत्य राई अनि उहाँको टिमहरूले मिलेर चाहिँ एउटा धान रोपाइको कार्यक्रम गरिरहेको छ। र अहिले हामी फिलहाल दार्जिलिङ बजारदेखि 8 किलोमिटरको यात्रा तय गरेर हामी टकबर फर्स्ट डिभिजनमा आइसकेका छौँ। अनि यहाँ आउँदा आउँदा यहाँ टर्निङमा यति राम्रो हामीले देख्यौँ, I love Takbar लेखेको। अनि हामी यहाँ एकछिन उभियौँ अनि हामी यो टकबर फर्स्ट डिभिजनमा आइसकेका छौँ र अब हामी सोझै पुल बजारको नयाँ बस्तीतिर गइरहेका छौँ दर्शक।
हामीले अन्त धान त पुरा रोपेको नि, अहिले त अब अलिक टाढो पनि हिँड्न सकिँदैन। त्यसैले अन्त आज यहाँ चाहिँ असार 15 को दिन सबैजनालाई रमाइलो हुन्छ भनेर चाहिँ संस्कृतिहरू भुल्छ भनेर चाहिँ हामीले यो सबै यहाँनिर उयो गरेको आज रोपाइँको दिन पनि। अन्त यति बेला रोपाइँ गऱ्यो भने चाहिँ पछि राम्रो हुन्छ। यो संस्कृतिहरू चाहिँ हराएर नजाओस्, किनभने सदैव यसरी नै बढेर जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ छ, हाम्रो मन छ।
सोचाइ छ नि। आज रोप्नुभयो तपाईँले?
अहिले रोपेको छुइनँ, अलिक उँभो आएर मात्रै रोपौँ भनेको, किनभने अलिक यो ओह्रालो उकालो चिप्लोले गर्दाखेरि हिँड्न सकिन्न, त्यसैले गर्दाखेरि चाहिँ।
हजुर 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 हजुर।
अनि
पहिला तपाईँहरूको समयमा कतिको रमाइलो हुन्थ्यो बढी?
हाम्रो समयमा रमाइलो त हुन्थ्यो नै। अब यसरी नै बाउसेहरू लाग्थ्यो मेलोमा, मेलोमा लागेपछि अब कसलाई चाहिँ उनीहरूले माटोले हान्थ्यो, यस्तो हिलो टिपेर फकफक रोप्नेहरूलाई हान्थ्यो। त्यहाँबाट रोप्नेहरूले पनि फेरि बाउसेलाई हान्थ्यो। भरे त लडाइँ खेलेर यस्तो हिलोमा गरामा पक्रेर चाहिँ यसरी गाडिदिन्थे नि हिल्लै नि। अन्त रमाइलो नै हुन्थ्यो त्यति बेला पनि। खोइ मलाई त छैन अगाडि चाहिँ यो अगाडिको अब बोजूहरूले चाहिँ अब गाउँथ्यो। कसरी गाउँथ्यो भने मलाई चाहिँ अलिकति मात्रै थाहा छ।
अलिकति भन्नुहोस् न।
बाबा राज्यूको त्यो टारी खेत ढुकुरै लुक्टे बिउ, छुपुमा छुपु धानैमा रोपौँ लगाई धानको बिउ। त्यति नै हो।
कति राम्रो भन्नुभयो। अनि आज त्यो पहिलाको दिनहरू याद आउँदैछ तपाईँलाई?
याद आउँछ नि, किन आउँदैन, तर अब उमेर पनि बित्यो, त्यसले गर्दा हिँड्न पनि सकिन्न।
हजुर बढी।
त्यसले गर्दा चाहिँ एकदमै आज एकदमै सबैजनासँग जमघाट भएर भेटघाट भएर हामीहरू यसरी बात मार्न पायौँ, बोल्न पायौँ, हामीलाई अति नै खुसी नै छ हो।
अनि आज कस्तो लाग्दैछ त सबैजना यसरी? हजुर बढी खुसी हुनुहुन्छ आज है?
अन्त आज खुसी नै छौँ। अनि यसो सबै हली बाउसे रोपार भन्छन्, धान रोप्नेलाई रोपार भन्छन्, अनि यो काँटा कोदालो चलाउनेलाई बाउसे, यो गोरुवाला जतिलाई चाहिँ यो गोरु हिलाउने भयो, यो दुईवटा हलो भएको।
हजुर हजुर। अच्छा, बाउसे। अच्छा, ए त्यसलाई पनि दाँते।
उहाँ तल दाँदे छ, त्यो दाँदे भन्छ। अन्त यिनीहरू चाहिँ साउने गोरु, हिलाउने गोरु, त्यो दाँदे। अन्त त्यति गरिसकेपछि बाउसीले काँटा कोदालोले छेउकुना खनेर अनि भरे फ्याउरीले मिलाएर जहाँ जहाँ दह छ त्यहाँ चाहिँ हिलो माटोहरू चाहिँ काँटाले खनेर त्यहाँ लगायो। अन्त त्यहाँबाट फ्याउरीले मिलायो ओऱ्यो। अन्त त्यहाँबाट चाहिँ धान रोप्नु चाहिँ।
अर्ग्यानिक दुध, हाते चियापत्ती।
मेरो नाम दिपङ्कर मुखिया।
दिपङ्कर भाइ, अच्छा यो जुन चाहिँ रिबन तपाईँहरूले हातमा बाँधिरहनु भएको छ, यो चाहिँ के छ यसको?
हजुर हजुर। यो चाहिँ अब हाम्रो यो मेन चाहिँ यसको कलर तपाईँले हेर्न सक्नुहुन्छ, अरेन्ज कलर, जसलाई चाहिँ हामीले टाढोबाट पनि सजिलो देख्न सक्ने अनि हाम्रो जति पनि गेस्टहरू हुनुहुन्छ, इन्भाइटिजहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यो बाँधेर चाहिँ एउटा आजमा चाहिँ एउटा हाम्रो यो जुन चाहिँ फेस्टिभल छ यसलाई चाहिँ हामीले एक हिसाबले बाँधेको जस्तै हो सबैलाई, अनि प्लस उहाँहरूलाई चिन्नु पनि सकिन्छ भनेर चाहिँ हामीले यो एउटा सानो कन्सेप्ट राखेको छौँ। लास्टमा सबै कम्प्लिट गरेर हामीले सर्टिफिकेट पनि उहाँहरूको लागि राखेको छौँ। त्यस्तो कुराहरू हामीले हाम्रो गेस्टहरू भयो, इन्भाइटिजहरू सबैको लागि हामीले राखेका छौँ। रमाइलो सर्भिस कोअपरेटिभ सोसाइटी साथै गाउँले हाम्रो गाउँ सोसाइटीले मिलेर गरेको हो। सो I hope आजको दिन तपाईँहरूको रमाइलो गरेर बित्छ होला। हामीसँग तपाईँहरूको सेवाको निम्ति हामी एकदमै तत्पर छौँ। यो जुन चाहिँ कार्ड देख्नुहुँदैछ, यो कार्ड लगाएको हाम्रो भोलिन्टियर प्लस मेम्बरहरू छ। तपाईँलाई कुनै पनि सहायता चाहिन्छ, तपाईँले हामीसँग सहायता लिन सक्नुहुनेछ।
हामीलाई अहिले ब्रेकफास्ट चाहिँ उसिनेको मकै, पोलेको मकै, डल्ले खोर्सानी, रोटी, दही चिउराहरू एकदमै राम्रो अर्गनाइजेसन उहाँहरूको। अनि आउने अतिथिहरूलाई पनि उहाँहरूले यो टपरामै आजको दिनको यो असार 15 को दही र चिउरा एउटा ब्रेकफास्टमा दिइरहनु भएको छ। अनि धेरै रमाइलो लाग्दो हामीले देख्यौँ यहाँ सिलगढीबाट पनि थुप्रै गेस्टहरू, कलकत्ताहरूबाट पनि आउनु भएको छ। मेरो छेउमा यहाँ हाम्रो भाइ अमृतले पनि दही चिउरा मजाले सेवन गरिरहनु भएको छ। यहाँ उमेशले पनि मजाले दही चिउरा सेवन गरिरहनु भएको छ।
तपाईँको दुधको चिया हो, तपाईँको रङ पनि हाते नै हो, लोकल प्रड्युस र दुध पनि लोकल प्रड्युस्डै हो, एकदमै अर्ग्यानिक।
हजुर, यहाँकै एकदमै गाईको। यो चाहिँ के चिया भनिन्छ यसलाई?
यसलाई चाहिँ अब तपाईँको दुधको चिया, लोकल लोकल चिया हजुर।
दुधको चिया, लोकल चिया हो कि भाइ? के के हाल्नु भएको छ भन्नुभयो यसमा?
यसमा तपाईँको हाते चियापत्ती छ हाम्रो यहाँको लोकल, चिनी भयो र दुध मात्रै, अरू केही नहालेको,
त्यति मात्रै। अच्छा, भनेपछि यसमा त्यो सिटिसी चियापत्तीहरू पनि छैन।
सिटिसीहरू केही छैन, सबै तपाईँको हजुर लोकल हो एकदम।
हजुर, रमाइलो लाग्दैछ आज असार 15को दिन है। सबैलाई असार ह्याप्पी असार 15 भन्न चाहन्छु। अब यो असार हाम्रो लोकल मकै हो, यो नयाँ बस्तीमै फलेको। असारमा चाहिँ हाम्रो पुरा मकैहरू निस्किने गर्छ, यहाँबाट धान खेतीहरू हुन्छ। अन्त यहाँकै खेतको मकै हो। अन्त यो मकै चाहिँ सबैलाई टेस्ट गर्न चाहन्छु। भर्खर स्टार्ट हुँदैछ, 5-6 वटा हुँदैछ, अब पुरा छ पोल्नुपर्ने त थाक छ, 100 200 300 वटा छ।
यहाँ देखिरहेको छु,
तमन्ना सुब्बा।
कहाँ यहाँकै हुनुहुन्छ?
हजुर, होइन, सिलगढीबाट आएको।
सिलगढीबाट। ओके, कस्तो लाग्दैछ आज?
हजुर, एकदम रमाइलो लाग्दैछ। फर्स्ट टाइम यहाँनिर आएको हामी होइन। आज हाम्रो नेपालीको एउटा चाड जस्तो हो, अनि एकदमै मजा लागिरहेछ। यसरी हाम्रो ट्रेडिसनसँग जोडिनु मजा लागिरहेछ। हजुर,
कि यो यस्तो दही चिउरा खानु भएको थियो पहिले?
दही चिउरा अरू खालको हामीले घरमा त खान्छौँ, तर यो चाहिँ यहीँ बनिएको लोकल क्रिमको दही रहेछ। यसरी क्रिम क्रिम छ हो, एकदमै मिठो।
हजुर।
अनि यहाँनिर केरा सबै हाम्रो ट्रेडिसनल फुडहरू राखिरहेको छ।
अनि यो टपरामा खाँदा कस्तो लाग्दैछ?
टपरामा खाँदा त एकदमै मजा लागिरहेछ।
ओके, आज हिले दसैँ है, तपाईँ पनि धान रोप्ने हो आज?
हजुर हजुर, धान रोप्नै आएको हामी।
यो तपाईँको बीको सब्जी बनिँदैछ अहिले।
यो पनि यहाँकै हो?
हजुर, यो अर्ग्यानिक हो।
अर्ग्यानिक हो भने यो तपाईँहरूको नयाँ बस्तीमै उब्जिएको सब्जी हो।
हजुर। हजुर हजुर हजुर, यहीँ उब्जिएको।
यो कति केजी जस्तै पकाउनु हुँदैछ अहिले?
यो समथिङ तपाईँको 12 किलो समथिङ पाक्दैछ अहिले।
12 किलो जस्तो हो कि।
हजुर।
आज के के पकवानहरू के के छ त आज?
आजको पकवान चाहिँ भन्दाखेरि मलाई चाहिँ त्यति याद भएन है, हाम्रो उहाँहरूलाई चाहिँ।
ए, तपाईँको जिम्मा चाहिँ यो बी पकाउनु।
हजुर हजुर हजुर, अहिले फिलहाल चाहिँ मेरो जिम्मा यो छ।
हामी देखिरहेको छौँ यहाँनिर।
लोकल इस्कुस बस्तीको है।
हजुर हजुर, बस्तीको।
हजुर,
आज कतिवटा जस्तो छिलिसक्नु भएको छ?
मैले अहिलेसम्ममा त्यही 20वटा जस्तो छिलिसकेँ।
20वटा छिलिसक्नु।
हजुर, भर्खर भर्खरै भर्खरै हजुर।
कति बजीदेखि बस्नुभयो त? भर्खरै बस्नु
बिहानको खाजामा चाहिँ हामीले रोटी अनि यो बिँको सब्जी, हरियो मकै, उसिनेको मकै, दही चिउरा अनि केरा, यो हामीले सोचेर ब्रेकफास्ट गरेको छौँ।
चाहिँ ब्रेकफास्ट।
यसको बादमा उहाँहरू धान रोपाइँमा गएर आएपछि हामीले अलिकति कोदोको ढेँडो, मकै, धानको चामलको मिसाको भात, गुन्द्रुकको झोल हुनेछ। अन्त त्यसमा हाम्रो यहाँको लोकल कुखुराको सुप पनि हामीले अरेन्ज गर्दैछौँ। हजुर, त्यस्तैहरू छ।
यो सबै सब्जीहरू तपाईँहरूको यहीँ नै भएको छ
एकदमै यहीँ हाम्रो वरिपरि यहाँ जहाँ जहाँ फलेको छ हामीले उठाउँदै ल्याउँदैछौँ। जस्तै मकै पनि अहिले बारीबाटै भाँचेर ल्यायौँ। यस्तै इस्कुसहरू जति पनि छ यहाँ हाम्रै गाउँबाटै निकालेको सामानहरू छ।
भनेपछि अतिथिहरूलाई ब्रेकफास्टदेखि चाहिँ लन्चहरू सबै।
लन्चहरू हजुर हामीले त्यही सोचेको छौँ आजकोमा।
अनिर्बन दत्ता।
कहाँ से आप?
हम है तो कैलकाटा से, but Darjeeling is like my second home.
Okay, कब से रह रहे हैं आप दार्जिलिंग?
अभी 5 साल होने वाला है।
5 साल होने वाला है।
हाँ,
तो इस गांव में आप पहली बार आए?
यहाँ ये पर्टिकुलर गांव में पहले बार, बट बिजनबारी पुल बाजार में बहुत बार आ चुके हैं हम। हाँ।
तो हमारे आज नेपाली जाति का एक मतलब फेस्टिवल है, इसको कहते हैं असार 15, मतलब धान रोपाई हुआ है।
हाँ, राइट, बहुत अच्छा।
तो कैसा फील हो रहा है आज आपको?
I mean, this is what travelling ऐसा ही होना चाहिए, टूरिज्म ऐसा होना चाहिए कम्युनिटी के साथ। और दार्जिलिंग का टूरिज्म का जो फ्यूचर है, future should be about the tourism in this kind of villages, in rural communities. It should not be at all in the town, क्योंकि टाउन में इतना भीड़ भाड़ है और टाउन में आके आदमी को यहाँ का जो ओरिजिनल कल्चर है, संस्कृति है, उसके बारे में कुछ नहीं पता चलता है। वो रेस्टोरेंट में जाते हैं, होटल में जाते हैं, फिर वापस चले जाते हैं। ये टूरिज़्म है, इसमें एक्चुअली गेस्ट को पता चलेगा कि how the local people live, their harvesting, their culture, their traditional dance. इसमें इतना कुछ है एंड खाना इतना अच्छा है, सब कुछ ऑर्गेनिक है।
आपने ब्रेकफास्ट लिया अभी?
हाँ, मैंने लिया है ब्रेकफास्ट।
क्या क्या लिया ब्रेकफास्ट में?
मैंने वो मकाई था, दही चूड़ा था। आज तो दही चूड़ा का खाने का दिन है।
जी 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 जी
लास्ट बार मैं दूसरा एक गांव में था तो वहाँ पे बहुत अच्छा था, वहाँ पे दूसरा कम्युनिटी था। यहाँ पे अभी जो चबलिंग डांस हमने देखा, that's a beautiful dance form. और सब गेस्ट को जो दार्जिलिंग आ रहे हैं, they should come here, they should. अभी बहुत सारे होटल में गेस्ट फुल है, बट बहुत कम लोगों को पता है। तो मैं बोलूँगा कि आप लोग जो काम कर रहे हैं बहुत अच्छा है, तो आप लोग और भी स्प्रेड करिए इसको, तो कि सब गेस्ट को पता चले और यहाँ पे आए।
आप सत्य को जानते हैं?
हाँ, Satya is a very good friend and is very knowledgeable.
Is your best friend
He is a bright future of Darjeeling.
Satya.
That yeah.
तो आप ऑर्गेनाइजिंग टीम को क्या मैसेज देना चाहेंगे?
Organizing team को मैसेज दूंगा कि ये जो एक मॉडल है, ये फेस्टिवल हम लोगों को आगे बढ़ाना है तो बहुत सारा और गांव में रेप्लिकेट करना है, ताकि ये छोटा सा ब्लॉक में होने से we would not be able to host many people here.
ये आइडिया एक अच्छा आइडिया, उसका जब तक मॉडल रेप्लिकेट नहीं होता है तो that is not a successful idea according to me. तो ये और भी गांव में कैसे हम आने वाले पीढ़ियों को, आने वाले फ्यूचर जनरेशन को ट्रेन करके कैसे ये आगे बढ़ा सकते हैं, that should be the motto.
नमस्कार, मेरो शुभ नाम चाहिँ किस्मत लिम्बू।
तपाईँको शुभ नाम? किस्मत।
हजुर, म दार्जिलिङ बिजनबारी अन्तर्गत हामी चाहिँ अब नयाँ नगर जिपी वार्ड नम्बर 7 सुरमान गाउँबाट।
कहाँदेखि हुनुहुन्छ किस्मत? हजुर। अनि यहाँ कतिजना आज? चारजना।
आज चाहिँ हामी यहाँ टिमको सानो एउटा भाग चाहिँ हामी यहाँ आएको छौँ, चारजना जति चाहिँ यहाँ हाम्रो जति पनि हाम्रो यो जुन आज असार 15को जुन हाम्रो नयाँ बस्ती हाम्रो कमिटी हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले चारजनाको लागि चाहिँ भन्नुभएको थियो र त्यो अनुरूप चाहिँ हामी चारजना छौँ आज।
हजुर हजुर। अच्छा, उहाँहरूको अलिकति नाम बताइदिउँ न नानीहरूको पनि।
उसको चाहिँ अभय लिम्बू, यता उसको चाहिँ आन्यो लिम्बू, अनि यता चाहिँ नुसाम के भयो आइरस है, नुसाङ है।
लिम्बू।
उसको एक्ज्याक्ट नाम चाहिँ मैले बोलाइरहने चाहिँ आइरस हो, उसको खास निक नेम चाहिँ नुसाङ हो।
आज चाहिँ भनेको चारजना मात्रै आउनु भएको है।
हजुर, चारजना मात्र छौँ हामी।
आज यो तपाईँको हातमा छ नि, यो हातको देखाइदिनुहोस् त, यसलाई चाहिँ के भनिन्छ?
हजुर, यो यसलाई चाहिँ याकथुमलामबाट हाम्रो लिम्बू भाषाबाट चाहिँ यसलाई चाहिँ केसरी पनि भन्छ हो, कतिजनाले केसाङ्ला पनि भन्छ, जसलाई चाहिँ केसाङ्ला भनेको चाहिँ जुन हामीले चाहिँ च्याब्रुङलाई हिर्काउने भनेर चाहिँ भनिन्छ।
हजुर। अच्छा, यो तपाईँले सिक्नु भएको कति भयो?
मैले यो सिकेको चाहिँ मैले नै सिकेर यो दोहोऱ्याएर ल्याएको चाहिँ अलिकति म ढिलो नै भयो भनौँ न होइन, तर पनि 12 वर्ष चाहिँ भयो मैले हजुर गरेको।
हजुर, 12 वर्ष भयो। आज टोटल टिम कति हुनुहुन्छ तपाईँहरू?
एज अ टिम हामी 26 अथवा 30 समथिङ हामी त्यति छौँ।
ठुलो ठुलो प्रोग्रामहरूमा पनि हुनुहुन्छ है।
हजुर, ठुल्ठुलो प्रोग्राममा। हजुर, आज धेरै खुसी नै लागिरहेको छ।
आज कस्तो लागिरहेको छ त यहाँ हामी असार 15?
विशेष गरेर हाम्रो जति पनि नयाँ नगर जिपीमा, नयाँ नगर हाम्रो यो जग्गा यो भेगमा, नयाँ नगर मतलब यो भेगमा हामीलाई विशेष गरेर जति पनि हाम्रो जति पनि यो भेगका जति पनि अब हाम्रो लिम्बू अब गण्यमान्य अब अभिव्यक्तिहरू हुनुहुन्छ, उहाँले माया गरिरहनु भएको छ, सम्झिनुहुन्छ, जहाँ पनि सम्झिनुहुन्छ र हामी जहाँ पनि उपस्थित हुन्छौँ।
हजुर, मैले त 3 वर्ष।
3 वर्ष भयो।
हजुर, अहिले म 15।
अनि कति वर्ष पुग्नुभयो? 15 पुग्नुभयो।
हजुर, क्लास 10।
कति क्लास पढ्नुहुन्छ? 10 पढ्नुहुँदैछ।
हजुर,
अनि यो बजाउँदा कस्तो लाग्छ त?
यो बजाउँदाखेरि अब आफ्नो हाम्रो भाषा संस्कृतिलाई हामीले अब ट्रिब्युट दिएको जस्तै छ।
बचाउन सकिन्छ। हजुर,
हामीले यसलाई अझै अगाडि बढाउँदै लानुपर्छ। अब हामीले अब यो यङ्स्टर्सहरूलाई पनि हामीले उक्साउनुपर्छ कि हामीले आफ्नो भाषा संस्कृतिलाई बचाउनुको लागि।
भुल्नु हुँदैन।
हजुर।
Thank you. तपाईँलाई कस्तो लाग्छ त यो?
हजुर, मलाई पनि सेमै लाग्छ। हजुर, हाम्रो थट्सहरू मिल्छ। अनि चाहिँ बराबर हामी सँगसँगै सिकेको
कति वर्ष सिक्नुभयो? बराबर एउटै ब्याच। तपाईँहरू दुईजना ट्विन्स हो?
होइन।
होइन है? तपाईँ चाहिँ कति वर्ष सिक्नु भएको?
हजुर, मैले पनि 3 वर्ष नै भयो त।
3 वर्ष भयो।
हजुर,
कस्तो लाग्छ यो बजाउँदा?
बजाउँदा रमाइलो राम्रो लाग्छ।
यो बाजालाई के भनिन्छ अरे नानी?
बाजालाई, यो बाजालाई हामी मलाई नै उयो लिम्बूबाट त आउँदैन कि, तर हामीले बोलाइरहनु त च्याप्नु
हजुर, च्याब्रुङ। च्याब्रुङ। यो हातको चाहिँ के भन्नुभयो?
हातको केसाङ्ला।
चिप्लो छ है बाटो, एकदमै होसियारी।
ठिकै छ, असार 15 हो। रोप्नु हिँडेको। लु खै धान रोप्नु गएको है, हामी धान रोप्नु।
ह्याप्पी असार 15।
Same to you.
हरियो डाँडामा हलो जोत्ने साथी, हो हो तारे हो हो हलो जोत्ने साथी, हलो जोत्ने को हो, हलो जोत्ने यता।
जेठी माइली दुईजना त भेला भएछ।
जेठी र माइली मिलेको अब धान रोप्नु हिँडेको।
साइली काइली माइलीहरू कहाँ छ हौ?
जेठी र माइली नमस्कार।
दिदी नमस्कार। नमस्कार दिदी, नमस्कार। नमस्कार दिदी, तपाईँको शुभ नाम के पर्यो?
नमस्ते। मेरो मिङमा लामु शेर्पा।
तपाईँको कहाँदेखि हुनुहुन्छ तपाईँहरू?
मेरो रिना सुब्बा। म सिलगढीबाट।
सिलगढी। तपाईँ सुनादाबाट।
म सुनादाबाट।
तपाईँको जीवनमा यस्तो खालको धान रोपाइँमा भाग लिनुभएको थियो?
कहिले लिएको छैन, हाम्रोतिर त धानै फल्दैन, देखेको मात्रै।
हजुर हजुर हजुर, फर्स्ट टाइम आज रोप्नु हुने हो?
धान फर्स्ट टाइम आएको। अन्त अब त रोपिराख्ने नि अलिकति रोपिराख्नु पर्यो आज।
रोपिराख्नु। तपाईँ रोपिराख्नुहुन्छ।
रोपिराख्नु।
को को आउनु भएको छ?
मेरो पऱ्यो सबै छोरा हिजो बेलुका होइन, हाम्रो आज आएको डाइरेक्ट घरबाट।
कहिले आउनुभयो यहाँ? हिजो आएरै बस्नुभयो। तपाईँ कहिले आउनुभयो? डाइरेक्ट घरबाट आउनुभएको।
बिहान नै सबै अलिक त गाह्रो गाह्रै
यो बाटो कस्तो लाग्यो त ओह्रालो तपाईँलाई?
एकदमै खेताला हिँड्ने बाटो छ।
छ, खेताला हिँड्ने बाटो।
हजुर हजुर।
हो माले हो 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 हरियो डाँडा माथि हलो जोत्ने साथी, हलो जोत्ने हो हो तारे हो हो
ल
जेठी र माइली
मिलेर धान रोप्न जाने, र माइली मिलेर धान रोपाइँमा गएको।
जेठी
यहाँ हेर हिलो राम्रो छ हिलोमा खुट्टा पस्ला।
ल ल
हिलो हिलो चिप्लेला यस्तो हिलो छ
दामी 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 दामी। असारको
बोकेर हिँड है।
असारको 15मा हामी
होइन, तपाईँ गीत पनि आफै बनाउनु हुँदो रहेछ दिदी। अन्त
त कम्पोज पनि आफै
आफै पहिला पहिला पनि गीतहरू बनाउनुहुन्थ्यो?
हामी बनाउँथ्यौँ नि है।
अरे अहिले हिलोकोमा अहिले बनाइहाल्नु भयो आफै।
यहाँ दिदी चाहिँ जेठी हुनुहुनेछ, जेठी।
यहाँ माइली
यहाँ चाहिँ माइली एकदम होइन।
तपाईँहरू एउटै दिदी बहिनी? ए अहिले यो हलोमा चाहिँ, यो जोतमा चाहिँ है, ल एउटा दिदी बहिनीको एउटा गीत बनाउनुहोस् न एउटा।
होइन, धान दिदी र बहिनी मिलेर धान रोपाइमा आएको, धान रोपाइलाई हामी त धेरै नै खुसी भएको।
ल
ल ल गरौँ।
खुसी।
हाम्रो अलिकति साथीभाइहरूसँग, यहाँ हाम्रो साथीहरूसँग हामी चाहिँ टिम बनिएर सरसल्लाह गरेर अनि यो जुन हाम्रो यो धान रोपाइँ कार्यक्रमहरू छ, धेरै पुरानो विषयवस्तुहरू हो यो चाहिँ कुरो कस्तो भन्दा विलिन हुँदै जाँदैछ र चाहिँ यो विषयलाई चाहिँ हामीले एकपल्ट चाहिँ फेरि पनि गरेर आउने जेनेरेसनहरूलाई चाहिँ हामी एउटा नयाँ तरिकाले सिकाउँ, पुरानो चिजलाई चाहिँ कस्तो प्रकारले हराइसकेको कुरालाई चाहिँ हामी फेरि यहाँ ल्याउँ भन्ने एउटा जमर्को गरेर आज असार 15 को दिन हामी यो इभेन्ट गर्न गइरहेछौँ।
हजुर, मतलब यो ठाउँमा चाहिँ धान रोपाइ चाहिँ पहिलादेखि नै हुन्छ?
हजुर, यहाँ चाहिँ हाम्रो कस्तो भन्दाखेरि हाम्रो बाजेहरूदेखिकै हामी हाम्रो एउटा सोचमा चाहिँ यो हाम्रो यति भेगमा चाहिँ हर खेतीपाती हुन्छ। अनि यहाँ प्रथम चाहिँ हामी यहाँ धानको चाहिँ फर्स्ट प्रायोरिटी नै छ। अनि यो भेगमा चाहिँ प्रायः हाम्रो प्रायः जस्तो आजभन्दा अब सयौँ वर्ष अगाडिदेखि नै यो जग्गामा चाहिँ खेती भएर आएको।
मतलब यहाँका पुर्खाहरूले चाहिँ यो धान रोपाइहरू गर्थे अघि?
हजुर, हाम्रा पुर्खाहरूले चाहिँ हजुर अनि धानहरू रोपेर आफ्नो जीवन धानले गर्नुहुन्थ्यो र यहाँ हर कुरो सागसब्जीहरू पनि हुन्छ।
हजुर हजुर,
यहाँ हाम्रो अब कस्तो हुन्छ भने समयलाई चाहिँ एकदमै मध्यनजर राखेर बिउ बिजन कस्तो तरिकाले राख्नुपर्ने, माटो तयारी कति बेला गर्नुपर्ने भन्ने कुरोहरूमा पनि अगाडि नै सतर्क बसेर यहाँ गर्न सक्यो भने धान खेती एकदमै राम्रोसँगले हुन्छ।
मतलब जसले पहिलातिर गर्थे नि उहाँहरू पनि हुनुहुन्छ अहिले?
हजुर, अहिले अब कति त बितेर जानुभयो अब हामीले देखेकोमा पनि है। अनि नयाँ जेनेरेसनमा त अब त्यस्तो छैन। हुन त म पनि यो भेगको एउटा कृषकै हुँ अनि मेरो पनि खेतीपाती छ।
हजुर हजुर।
अनि मसँगै अब सङ्गत गर्ने कतिपय साथीभाइहरू उहाँहरू अब यो खेतीपातीमा हुनुहुन्न, कतिवटा बाध्यताले गर्दाखेरि।
ए तपाईँले पनि यो उब्जनीको कामहरू गर्नुहुन्छ कि?
हजुर, म एकदमै कृषकै हुँ भन्दा पनि हुन्छ।
कृषक हुनुहुन्छ।
हजुर, म प्रायः खेतीपातीमै निर्भर छ।
र यहाँले के के अहिलेसम्म के के उब्जनीहरू गर्नुभएको छ?
यहाँ हाम्रो मैले अब मेरो धान खेती हुन्छ, सँगसँगै म अब सिजनको हाम्रो त यहाँ सिजनमा खेती हुन्छ, सिमीको खेती, आलुको खेती, अदुवा, खोर्सानी, डल्ले खोर्सानीहरू अनि सुन्तला। सेकेन्डमा हाम्रो अब यो कस्तो भन्दाखेरि धानदेखि सेकेन्डमा चाहिँ सुन्तला छ। सुन्तला पनि यहाँ राम्रोसँगले फस्टाएर फल दिन्छ।
हजुर। अनि एउटा धान रोपाइ भएपछि अघि भाइ, अब तपाईँ एउटा एज अ कृषक अघि त्यसलाई सप्रिनु अनि त्यसलाई पूर्ण रूपमा तयार हुन कति समय लाग्छ?
हजुर हजुर, यो धान खेतीमा चाहिँ तपाईँको मोटामोटी 6 महिनाभित्रमा चाहिँ यो धान चाहिँ एकदमै रोपेर उठाउन सकिन्छ।
हजुर
हामीले कस्तो भन्दाखेरि मे महिनामा को लास्टतिर या हाम्रो यो नेपाली जेठ महिनामा चाहिँ हामी यसको बिजनको लागि तयारी गर्नुपर्ने हुन्छ। अनि जेठ कस्तो हुन्छ भने हामी यो धानको बिजन चाहिँ 1 महिनाको चाहिँ रोप्यो भने चाहिँ एकदमै उचित हो। बिजन छरेर रोप्ने दिनसम्ममा चाहिँ 30 डेज चाहिँ पुगेको हुनुपर्छ।
हजुर।
त्यो बिउले चाहिँ एकदमै राम्रो सुट गरेर सरेर त्यसले फल दिन सक्छ।
अनि हजुरले स्पेसली तपाईँले व्यक्तिगत रूपले यो धान रोपाइ गर्नुभएको चाहिँ कति समय भयो?
मैले मेरो बाबा बिते पश्चात चाहिँ मैले 18 साल भइसक्यो अहिले मेरो आफै खुद मैले गरेको।
हजुर हजुर
पहिला पनि हाम्रो फ्यामिलीहरू अब सबै खेतीपातीमै डिपेन्ड भएर होइन यसरी गुजारा गरेर चलाउनुहुन्थ्यो।
हजुर
अनि अहिले हामी पनि अब पिँढी पिँढी जस्तै भइसक्यो हाम्रो पनि खेतीपाती त्यसैले नै गर्छौँ।
हजुर। अनि यो जुन चाहिँ धान रोपाइ गर्नुहुन्छ नि अघि, त्यो चाहिँ के तपाईँहरू यहीँ मात्रै राख्नुहुन्छ कि त्यो धान पछिबाट कि त्यसलाई बाहिरतिर पनि सप्लाईहरू गर्नुहुन्छ?
हजुर हजुर, यहाँनिर हाम्रो चाहिँ अब त्यस्तो धेरै मात्रामा चाहिँ छैन, आफ्नो आफ्नो जमिनहरू कस्तो भन्दा ऐकर ऐकरमा हुन्छ है। कसैको अब जमिनहरूको लिएर पनि कुतमा लिएर पनि कमाउने हुन्छ।
हजुर
जस्तै कस्तो भन्दाखेरि पाथीको कुरा गर्दाखेरि 10 पाथीको बिजन लाग्ने ठाउँहरूमा तपाईँको 18 मुरीहरू जस्तोको धानहरू फल्छ।
हजुर
अनि यहाँको चाहिँ हाम्रो कस्तो भन्दाखेरि यहाँ हाम्रो उब्जनी भएको कुरोहरू चाहिँ हामी बजारसम्म चाहिँ प्रायः कम्तीले नै लान्छ, प्रायः हामी गाउँकैले नै घरमै खाने गर्छ।
हजुर हजुर
बजारमा लगेर पनि सार्दा मार्केटमा लगेर अब कति आवश्यक हुनेहरूले साटेर खाँचो सामान फेरि ल्याउने गर्छ कतिजनाले। हजुर
हजुर हजुर हजुर। अनि यो जग्गालाई चाहिँ के भन्नु, नयाँ बस्ती नै भनिन्छ कि?
हजुर, हाम्रो यो प्रपर नयाँ बस्ती नै हो। हजुर, हाम्रो यहाँ धेरै गाउँहरू छ।
यहाँ कतिवटा गाउँहरू छन् होला?
यहाँ माथि किजोम, यहाँ डाँडा गाउँ, यतापट्टि सुन्तले, यो उँधोकोलाई हाम्रो लोवर नयाँ बस्ती भिरगाउँ पनि भनिन्छ है। उहाँ उतापट्टि गोरुकटा, यहाँबाट नजिकैमा एउटा पुल बजार छ, त्यसको अलिक उतापट्टि बिजनबारी। खेतीपाती चाहिँ अलिकति साह्रो गर्नु भन्ने खालकोहरू भएको छ होइन कतिजनालाई। अनि अब कस्तो भन्दाखेरि हुनु पनि अब यो धान खेतीहरू गर्दाखेरि धेरै नै मेहनत लाग्छ अनि जनको पनि खाँचो हुन्छ। अनि सँगसँगै यो अब हाम्रो यहाँनिर अब पहाडी भेग भएकोले गर्दाखेरि कस्तो भन्दाखेरि ट्र्याक्टरहरूको केही सुविधा हुँदैन। हामी यहाँनिर गोरु पालेर त्यो गोरुले जोतेर खेती गर्छौँ।
त्यो हलहरू जोत्ने काम पनि गर्नुहुन्छ सबै कि?
हजुर, हलोहरू। हजुर हजुर,
र आजको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै हामी एक्साइटेड खुसी पनि छौँ है। हामीले यसरी पहिलोचोटि यस भेगमा यसरी कार्यक्रम गर्दैछौँ।
दर्शकवृन्द, अहिले धान रोपाइको कार्यक्रम सुरु भइसकेको छ। सबैजना एक्साइटेड छन् धान रोप्नका लागि। अनि म पनि लाइफमा फर्स्ट टाइम यो धान रोप्नुको लागि म पनि एक्साइटेड भएर यहाँ आइपुगिसकेको छु। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै यो सबै गराहरू भरिसकेको छ, सबैजना धान रोप्नु एक्साइटेड छन्। अनि यो मैले पनि रोप्दैछु यो धान।
प्रतिज्ञा शर्मा।
प्रतिज्ञा कति वर्ष पुग्यो?
8।
8 वर्ष।
हुन्छ हुन्छ।
पहिला धान रोप्नु भएको अस्तिको पालि? आज कस्तो लागिरहेको छ?
खुसी।
खुसी लागिरहेको छ? यो हिलो चाहिँ कसरी लाग्यो तपाईँलाई?
बडीहरूले हालेर
बडीहरूले लगाइदिएको हो? कस्तो बडीहरूले? तपाईँले चाहिँ लगाइदिन? तपाईँले चाहिँ किन नलाइदिएको?
खाएको नि त,
अहिलेसम्म कतिवटा रोपिसक्नुभयो धान?
खाएको नि त।
कति भयो?
धेरै।
अलिकति आउनु न अनि दुईजना, ल अलिकति नलडिकन। तपाईँको नाम भनिदिनुहोस् त।
रियाना सुब्बा।
रियाना कति वर्ष पुग्यो?
8।
8 वर्ष। दुईजना सेम एज हो? ऊ चाहिँ कति वर्ष छ?
6।
कहाँ छ? यता आउनु त, यता आउनु न, यता आउनु न। अन्त दाँत चाहिँ खै? अन्त दाँत
मम्मीले फुकालिदिनु भयो।
ए मम्मीले अलिक खै अगाडि आउनु त। होइन, तपाईँको दाँत चाहिँ यहाँ झऱ्यो होला भुइँमा।
होइन होइन,
हो झऱ्यो। कति बजी आउनु भएको यहाँ?
अघि आएको।
अघि घडी देखाउनु त कति बज्यो? कति बजेछ?
हिलो छोपिराख्छ, हिलोले छोपिराखेको छ।
हिलो बजेछ? ए तपाईँ अस्तिको पालिमा आउनुभयो धान रोप्नु? ए तपाईँ खेत हो? अब यो चामल भएपछि के गर्ने यसलाई?
खाने खाने भयो।
के गर्ने? ए खाने कसरी खाने? कसरी खाने भन्नु? अच्छा तपाईँहरूलाई नि यो धान रोप्ने गीत आउँछ? अघि बडीहरूले गाउँदै थिए नि, आउँछ होला? उसलाई आउँछ, आउँछ असारे आउँछ, कसलाई आउँछ? ल तपाईँलाई आउँछ है? आउँछ आउँछ, सोच्दैछ आउँछ है, उसले गाउँछ है। लु लु एउटा गाइदिनु नि त, लु लु।
छुपुमा छुपु धानै रोपु।
तपाईँ भनिदिँदै त्यस्तै सेम।
चुपुमा चुपु धानै रोपु।
आइसला, thank you. दुईजनामा आउनु त यहाँ तपाईँहरू दिदी बहिनी हो दुईजना? नाम के हो तपाईँको?
अमोली।
अमुली। तपाईँ कहाँ पढ्छ बेटा?
विदिशा तामाङ। Good Shepherd Academy.
यहीँ पढ्छ। तपाईँ कहाँ पढ्नुहुन्छ?
Vidya Jyoti Academy.
अन्त यो मार्दैन घरमा आमाले? जामा मैलै भयो त। घरमा के भनेर आउनु भएको?
आमा त उहीँ माथि हुनुहुन्छ।
ए आमाले पनि धान रोप्नु हुँदैछ?
हजुर।
के भयो अरे? खुट्टा टेकिदियो? कसले खुट्टा टेकिदियो?
उसले।
ए कहाँ टेक्यो? यतिरी कहाँ खुट्टा टेक्नु भएको कि धान रोप्नु आएको तपाईँ?
हिरोले देखिन।
ए देखेन।
हजुर, मेरो पुर्खाहरूदेखि नै बसेर आएको गाउँ हो। मेरो खास यहाँ चाहिँ आमाको गाउँ हो है।
मामली गाउँ पऱ्यो।
हजुर, यसमा चाहिँ हामी दार्जिलिङबाट कमिटी छ, रमाइलो सर्भिस कोअपरेटिभ सोसाइटी, र साथै यहाँ हाम्रो गाउँको एउटा सोसाइटी छ, हाम्रो गाउँ सोसाइटी भन्ने, जसमा चाहिँ हामी युवाहरू मात्रै छौँ, युथहरूले नै मिलेर सल्लाह गरेर हाम्रो यो 2018 देखिको अगाडिदेखि नै सल्लाह गरेको, यो सानो गाउँलाई देखाउने चिनाउने, यो गाउँमा धेरै कुरो हुनसक्छ है, पोसिबिलिटिजहरू छ, टुरिज्म क्षेत्रमै हेऱ्यो भने पनि धेरै कुरो गर्न सकिन्छ भनेर चाहिँ अब सोचेको चाहिँ धेरै वर्ष भयो र यसपालि चाहिँ अब जमर्को कसेर हामी साथीभाइहरू एकजुट भएर चाहिँ यो कार्यक्रम गरिरहेका छौँ।
हजुर हजुर। यो टोटल टिम कति हुनुहुन्छ तपाईँहरू?
हामी टोटल टिम 10जना छौँ र त्यसमध्ये हाम्रो भोलिन्टियर्सहरू चाहिँ धेरै छ। कल्चर र ट्रेडिसन, नेपाली कल्चर ट्रेडिसन देखाउने हो, जसमध्ये चाहिँ हाम्रो दार्जिलिङ भेग ठुलो छ र त्यसमा धेरैवटा गाउँहरू छ, सबै गाउँको आफआफ्नो कथाहरू छ है, र त्यो गाउँको एउटा आफ्नै गर्ने तरिकाहरू जस्तै फार्मिङहरू भयो, धेरै प्रकारको छ। र हाम्रो यो गाउँमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको एकदम मोडरेट क्लाइमेट पनि राम्रो छ र त्यो क्लाइमेट र सोइल त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ यो कृषि क्षेत्रमा चाहिँ धेरै प्रकारको सब्जी, धानहरू धेरैवटा त्यस्तो गर्न सकिन्छ र गर्दै पनि छ। अनि धेरै युथहरू छ जसले गरिरहेको छ, तर त्यतिमा मात्रै नरहेर अब यो आउँदो दिनको समयमा है अहिले नयाँ तरिकाको फार्मिङहरू सुरु भएको छ, जस्तै एक्वाफोनिक्स, हाइड्रोफोनिक्स, बायोफोनिक्सहरू भन्ने धेरै प्रकारको फार्मिङहरू पनि निस्केको छ। अनि हामी चाहिँ चाहन्छौँ अब त्यो पुरानैमा मात्रै नबसौँ, अब यो नयाँ फार्मिङ पनि सुरु गरौँ, जसमध्ये चाहिँ त्यही फार्मिङ गरिने तर नयाँ तरिकाले गरिने। अनि त्यो गरेपछि हामीले यहीँ बसेको हाम्रो है युथहरूलाई पनि हामीले मेसेज दिन सक्छ कि यहीँ बसेर गाउँमै बसेर पनि केही गर्न सकिन्छ भन्ने, त्यो चाहे त्यो कृषि होस् या टुरिज्म क्षेत्रमा होस् है। त्यही भएर चाहिँ हामीले यो असार 15 अब भएको थिएन अहिलेसम्म यहाँ दार्जिलिङमा यता, र हामीले चाहिँ योपालि चाहिँ यो चाहिँ गर्नैपर्छ भनेर चाहिँ अब एकजुट भएर चाहिँ गर्दैछौँ। र मलाई आशा पनि लाग्छ अब आउँदो दिनमा है यो मात्रै होइन, अहिले त राइस प्लान्टेसन हुँदैछ है, राइस प्लान्टेसन इभेन्ट हो। अनि हाम्रो धेरैजना गेस्ट आउनुभएको छ बाहिरबाट, अब हाम्रो तपाईँहरू आइदिनु भएको छ च्यानलबाट है, तपाईँहरूले आजको दिनमा आएर धान रोप्नुहुन्छ, फेरि नोभेम्बर एन्डमा फेरि राइस हार्भेस्टिङ फेस्टिभल हुन्छ हाम्रो है, तपाईँले रोपेको धान आउनुहोस्, हेर्नुहोस्, काट्नुहोस्, लगेर घरमा पकाएर चाख्नु पनि पाउनुहुन्छ, तपाईँले आफै रोपेको। र त्यसरी नै फेरि यहाँ सुन्तला खेती पनि हुन्छ यो भेगमा है, त्यसको लागि हामी अरेन्ज फेस्टिभल पनि गर्छौँ आउँदो दिनमा है। आजको दिन 29 जुनमा चाहिँ किन गरेको भन्दा चाहिँ आज असार 15 गते असार पर्छ है, यो दिन चाहिँ एकदम दही चिउरा खाएर मनाउने एउटा यो हाम्रो नेपालीहरूको चाड हो नि त यो, जसलाई चाहिँ भनिन्छ हिले दसैँ। भिज्ने हो, हिलो खेल्ने हो। त्यो पछि वासरुमहरू हामीले सुविधा गरिदिएको छौँ, जसमा चाहिँ उनीहरूले आफूलाई साफसफाइ गरेर खानाको सुविधा हाम्रो एकदम, हजुर एकदम लोकल खाना है, लोकल कुखुरा है, त्यस्तोहरू हामीले लोकल हाम्रो यहीँ बनाएको उम्रेको चिजहरू राखेका छौँ।
हिले दसैँ हुने भएछ। हजुर।
ह्याप्पी असार 15।
गेस्टहरूमा हाम्रो स्पेसली स्टुडेन्टहरू छ, अन्त हाम्रो वरिपरि दार्जिलिङको भेगको मान्छेहरू छ है, सिलगढी, कालिम्पोङ धेरै टाढो टाढोबाट आउनुभएको छ। किनभने हाम्रै मान्छेहरूले अहिलेसम्म धान रोपेको छैन, त्यो भएर यो अपर्च्युनिटी चाहिँ हामीले ओपन राखिदिएको छौँ। र हाम्रो कोही कलकत्ताबाट पनि छ आउने है, कोही यता दार्जिलिङ भेग सिलगढी हो चाहिँ वरिपरिबाटै आउनेहरू छ। हजुर, अब उहाँहरू पनि छक्कै पर्नु हुँदै थियो, कारण उहाँहरूले पनि भने अहिलेसम्म मैले धानै रोपेको छुइनँ, कस्तो हुन्छ भनेर अब उहाँहरू पनि पुरा एक्साइटेड हुनुहुन्छ है।
मेरो नाम स्मृति राई हो।
स्मृति कहाँ हो घर?
मेरो अलिकति माथि नयाँ बस्ती भनेर भन्छ, जहाँ अगमसिंह गिरी स्कुलको छेउमा पर्छ है। हाम्रो दार्जिलिङ एकजना कवि हुनुहुन्छ अगमसिंह गिरी, उहाँको नाममा एउटा स्कुल बनिएको छ है।
हजुर,
अन्त त्यही गाउँबाट बिलङ गर्छु म।
त्यही पढेको स्कुल सानैमा?
हजुर, 12सम्म। हजुर, म दार्जिलिङ गभर्मेन्ट कलेज पढेँ अनि त्यहाँबाट मैले आफ्नो ग्रेजुएसन दिएँ।
त्यहाँबाट चाहिँ कहाँ पढियो? ओके, अहिले के गर्दैछ?
अहिले चाहिँ म फिलहाल भन्नुपर्दाखेरि चाहिँ सिलगढीमा जिम ट्रेनर गर्दैछु।
जिम पनि गर्छ?
हजुर,
अरे बाब्रे। अनि यो धान रोपाइ कहिलेदेखि गरेको?
यो चाहिँ जब म सानो थिएँ तबदेखि हामी अब बस्तीको मान्छेहरू दुःख गर्दै आउँछ है। अन्त हामी जब सानो सानो थियौँ त्यहीँदेखि हामी सिक्दै पनि आयौँ। अन्त यो हाम्रो एउटा मतलब के गर्नु भन्दाखेरि मतलब काम गर्दै सिक्ने मौका पनि पायौँ, हामीले गर्दैछौँ।
मतलब आमाहरूसँग आउँथ्यो पहिला? आमाहरूसँग?
मेरो मम्मीहरूले हजुर सानोदेखि नै मम्मीहरू खेत हिँड्नुहुन्थ्यो, अन्त उहाँहरू सँगसँगै हामी पछि पछि जाँदै धान गोड्नु सिक्दै धान रोप्नु सिक्दै अहिले हामी सबै गर्नु सक्छौँ, बौसेदेखि लिएर सबै गर्न सक्छौँ।
अच्छा, सबै कुरा परिपक्व छ कि स्मृति?
परिपक्व हजुर, बस्तीको मान्छे हो त्यसै त परिपक्वै हुन्छ।
परिपक्व हुनु पर्यो कि। अब यो कहिले, यसको फाइनल कहिले हुन्छ यो
यसको मङ्सिरमा यो चाहिँ अब तपाईँको धान कल्टिभेट गर्छ त्यतिखेर है, अब जस्तो इङ्ग्लिसमा कल्टिभेसन भनेर भन्छ, त्यतिखेर चाहिँ धान पाकेपछि उठाउने गर्छ, परालको कुन्यु हाल्ने गर्छ, त्यतिखेर झन् रमाइलो, बडो रमाइलो हुन्छ।
टिप्ने? त्यस्तोहरू पनि गरेको छ स्मृतिले।
हजुर, एकदम एकदम हाम्रो यो गाउँबाट हेर्नु भनेदेखिलाई एकदम हामी गौरव फिल गरिरहेको छौँ है। किनभनेदेखिलाई आज हाम्रो फर्स्ट टाइम होला कसै अब बाहिरबाट आइदिनु भएको है। हाम्रो यो संस्कृतिलाई फलो गर्दै हामीले आज हाम्रो संस्कृति हामी यसरी भन्छौँ कि कहिले पनि हाम्रो संस्कृति बिर्सिनु हुँदैन भनेर भन्छौँ है। जति मान्छे बाहिरबाट आउनुहुन्छ, जति यो कुराहरूलाई बिर्सिनु हुँदैन नि, त्यति नेपाली जातिहरू झन् उँभो लाग्दै जान्छ जस्तो लाग्छ मलाई है। अनि यो कुराहरू हामी एकदम ब्लेस्ड अब हुन्छ नि, मान्छेहरू धेरै आउनुभयो, एकदम ब्लेस्ड फिल गरिरहेको छौँ हामीले।
आज कस्तो फिल भइरहेको छ त आज?
सधैँ तपाईँहरू यसरी नै आइदिनुहोस्, अन्त यसरी नै बडो रमाइलो गर्दै हामी अगाडि बढ्नेछौँ।
मलाई आशा लाग्छ तपाईँलाई मनपर्छ। र यो हाम्रो सिजन 1 को एपिसोड 1 हो।
ओके,
यो पछि फेरि एपिसोड यो असार 15 यो जुन चाहिँ महिना स्प्याम छ यो भित्रमा हामी यो चलिरहन्छ। सो अब नेक्स्ट डेट हामीले निकालेर जो जो आउने इच्छुकहरू छ फेरि आउनु सक्नुहुन्छ। यो सप्ताहभरि हामीले ग्रुप ग्रुप गर्दै ल्याएर चाहिँ हामीले हजुर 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 यो असार 15 महिनाभरि असार महिनाभरि चाहिँ
भनेपछि यो धान रोपाइँ चाहिँ कन्टिन्यू नै चलिरहन्छ त। फेरि नोभेम्बरमा चाहिँ त्यो हार्भेस्टिङ पनि फेस्टिभल पनि गर्नुहुन्छ तपाईँहरू कि?
हजुर हजुर
ओके, भनेपछि यो अब यसलाई चाहिँ के सोच्नु भएको छ, निरन्तरता दिएर एभ्री इयर? अब
हजुर योलाई चाहिँ हामीले एभ्री इयर गरेर यस्तै नयाँ नयाँ कुरोहरू है, अरू कुरोहरू पनि हामीले हाल्न सक्यो भने चाहिँ धेरै नै अब राम्रो हुन्छ हाम्रो लागि पनि, प्लस हाम्रो गाउँठाउँको लागि पनि है। यो सर्वप्रथम त हामीले यो काम गर्दाखेरि हाम्रो गाउँलाई देखिन्छ, चिनिन्छ है। अब दार्जिलिङ भेगमा धेरैवटा गाउँ छ, हामीले नाम पनि सुनेको छैन है। सो आजको दिनमा चाहिँ हामी खुसी छौँ, हामीले हाम्रो गाउँलाई नै हामी नै भएर यो कुरोलाई लिएर प्रमोट गरिराखेका छौँ।
मेरो कपिल मैनाली।
कपिल मैनाली, तपाईँको नाम?
कमला भ्याली।
कमला दियाली। तपाईँ?
म नरिमा छेत्री।
अच्छा, यो कहिलेदेखि गर्नुभएको यो परम्परा तपाईँहरूले?
यो हाम्रो पारम्परिक एउटा यो व्यवस्था हो जसमा कि पुर्खाहरूले गर्दै आएको, त्यसलाई चाहिँ हामीले नछुटाउँ भन्ने हेतु राखेर चाहिँ हामीले पनि हाम्रो जेनेरेसनले पनि यसलाई पालन गर्दै आइरहेका छौँ र हाम्रो यो कन्टिन्यू नै चलिरहन्छ।
यो गीत चाहिँ कहाँबाट सिक्नुभयो तपाईँहरूले?
गीतहरू हामी अगाडि अगाडि हाम्रा बोजूहरूले आमाहरूले गाएर हिँड्नुहुन्थ्यो। यसरी असारमा जब खेतमा बसेर धान रोप्दाखेरि उहाँले रोप्दै गीत गाउनुहुन्थ्यो। त्यस्तै कुराहरूलाई हामीले टिपेर चाहिँ यसलाई अलिकति एनालाइज गरिरहेका थियौँ। र हजुर हजुर एकदमै हामीले धान रोपेको भनौँ मैले ज्ञान आएदेखि नै हो।
तपाईँले पनि पहिलादेखि रोप्नु भएको धान? कति वर्ष भयो योसँग?
हजुर, मेरो पनि आफ्नो खेती छ।
आज कस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो लागेको छ, धान रोपाइँ रमाइलो हुन्छ नि।
है, मतलब प्रत्येक वर्ष रोप्नुहुन्छ तपाईँ
हजुर, हामीहरू साली नै यसरी धान रोप्छौँ न।
यसरी नाच्दै ठट्टा गर्दै अघि?
हजुर, रमाइलो हुन्छ नि त।
हजुर,
साली नै रोप्छौँ धान।
यही ठाउँमा आउनुहुन्छ कि तपाईँहरू?
हामी आफ्नै गाउँतिर रोप्छौँ।
आज रोप्नुभयो गाउँतिर, आज यहाँ आउनुभयो?
आज रोपेन। हजुर, आज यहाँ आयौँ।
हजुर, तपाईँहरू मतलब प्रत्येक वर्ष विभिन्न क्षेत्रहरू जानुहुन्छ।
हजुर हजुर, हाम्रो हरेक क्षेत्रमा जानु भन्नाले हाम्रो यहाँ जस्तै उहाँ हाम्रो एरिया, हाम्रो यता तकबिया सासपुटे एरिया पर्छ, योभन्दा ठुल्ठुलो खेतीहरू छ।
सोच्नुहोस्, अब यो रोपाइ भयो अघि, अब यसलाई पूर्ण रूप दिन कति समय लाग्छ?
हजुर हजुर, पूर्ण रूप दिँदा हामीलाई साउन 18-20 सम्म लाग्छ।
यो बाला तयारी हुनु कति?
यदि बेला तयारी हुनुको लागि तपाईँको अब यो अहिले असार 15मा रोपेको धान दुई खालको हुन्छ, एउटा अलिक ढिलो पाक्ने हुन्छ र अलिक छिटो पाक्ने हुन्छ। अलिक छिटो पाक्नेले तपाईँको असोज अन्तिमसम्ममा तपाईँको तयारी भइसकेको हुन्छ। हजुर,
अनि हामीले सुनेको नि अघि असार 15मा चाहिँ दही चिउरा खानै पर्ने, यो के यसको महत्त्व के होला दही चिउरा?
यसको महत्त्व एकदमै पारम्परिक उसमै जानु पर्दाखेरि चाहिँ अब असार 15 भन्नाले चाहिँ धानको खेती गरेको हुनाले धानकै कुनै पनि के अरे पकवानहरू बनाएर खानुपर्दा पुर्खाहरूले चाहिँ सजिलो माध्यम बनाएर चाहिँ ढिकीमा कुटेको चिउरा अनि घरमै आफ्नो गाई पालेको हुनाले गर्दा र बारीमा केरा पाकेको हुनाले गर्दा दही चिउरा केरा मिसाएर चाहिँ असार 15लाई सजिलो एउटा व्यवस्था बनाउनु भएको थियो। त्यसैलाई परम्परा मान्दै आएको हौँ।
खेतीपातीको व्यवस्थामा पनि हामी चाहिँ यो चाहिँ भुल्दैनौँ, किनभने असारमा चाहिँ यसको दल राख्छौँ, त्यहाँबाट फेरि रोप्ने बेला हुन्छ रोप्छौँ, व्रत बस्छौँ, दिनभरि व्रत बस्यो केही नखाइकन दिनभरि, राति पनि खानु हुँदैन, भोलिपल्ट मात्रै खाएर। अनि कार्तिकको महिनामा चाहिँ विवाह गर्ने बेला हुन्छ, उसको जवानी हुन्छ, त्यति बेला
उसको विवाह गर्ने बेलामा चाहिँ हामी साथी सङ्गी सबै भेला भएर चाहिँ एउटा सङ्गिनी गाउँछौँ कि उसकै बारेमा चाहिँ यो गीत गाउँछौँ हामी।
भेला भएर चाहिँ उहाँको बिहा गर्ने सङ्गिनी गाउँछौँ उसकै बारेमा।
जब यहाँ बिहा भएर आयौँ त्यही सालदेखि नै अब हाम्रो चाहिँ यही अब हाम्रो पेसै हाम्रो यही धान रोप्नु हो।
बिहा भएर आएदेखि हामीले चाहिँ यो रोटेसन चाहिँ आजदेखि सुरु भएको चाहिँ साउन 15 सम्म हुन्छ। अब आज भोलि पर्सि डेलीको यही हो, हाम्रो कन्टिन्यू चल्छ हाम्रो चाहिँ।
यो कन्टिन्यू चल्छ हाम्रो यो।
विशेष चाहिँ अब यो के भन्दाखेरि अब यो परम्परालाई बचाइराख्नुको लागि नै यो पहिलो हाम्रो प्रयास हो। हेर्नुहोस्, किनकि मान्छेले अहिले अब जुन घरमा आज हामी इभेन्ट गर्दैछौँ जुन चाहिँ त्यो घरमा दुईजना बाउआमा हुनुहुन्थ्यो जसले 10जना बालबच्चा जन्म दिएको थियो। आजको परिस्थितिमा आएर हेर्नु भने अहिले दुईले एक पनि जन्माउनु साह्रो पर्दैछ। यसले गर्दा चाहिँ आज यो चिजहरू हाम्रो मासिएर जाँदैछ। एकदमै हामीले आज खेताला पाउनु पनि साह्रो पर्ने अवस्थामा हामी माइनोरिटी भएर जाँदैछौँ। यसलाई चाहिँ कसरी चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हो त भन्ने विषयमा आज यसरी हामीले टुरिस्टहरूलाई लिएर देखाउनुको, हाम्रो परम्परालाई बचाउनुको लागि यो हामीले कोसिस गर्दैछौँ। हेर्नुहोस्, दोष कसलाई दिनु यहाँ? आज हामीले अब पार्टीलाई दिनु कि जातिलाई दिनु कि यहाँ हाम्रो मान्छे अहिले यति साह्रो माइनोरिटी भइसक्यौँ। अहिले यो सबै बाँझो पाउनुहुन्छ। यो पहिला सबै यही घरको 11जना नानी छोराछोरीले यो घरको एउटै घरले एउटा खेती उठाउँथ्यो पहिला, आज छैन, त्यो अवस्था विलिन भएर गयो। त्यसैले अब हामी चाहिँ के यो सँगसँगै सबलाई सन्देश चाहिँ के दिन चाहन्छौँ भन्दा कसरी चाहिँ हुन्छ हाम्रो जातिको एकदमै यो माइनोरिटी हुनुबाट बचाउनुपर्छ। आज मान्छे कन्या केटाहरू बिहा गर्नु छोडिसक्यो, हाम्रो मान्छे छोराछोरी पढाएरै गरिब भइसक्यो। हेर्नुहोस्, आज गभर्मेन्ट स्कुलमा सही प्रकारले शिक्षा दिएर पहिलाको जस्तो वातावरण फर्किल्यायो भने मात्रै मलाई जहाँसम्म लाग्छ यो सम्भव छ। जसरी पनि हामीले यो इभेन्ट चाहिँ एकदमै हाम्रो भेगलाई बचाउनु, यो परम्परालाई बचाउनु, यो जातिलाई बचाउनु उद्देश्यले नै यो हामीले गरेको हो।
मेरो प्रेरणा शर्मा, म नयाँ नयाँ बस्ती नै हो।
होइन, कहाँ बस्नुहुन्छ? यहीँ बस्ती होइन?
हजुर हजुर
तपाईँ एभ्री इयर यस्तो रोपाइमा आउनुहुन्छ?
हजुर, एभ्री इयर। म 17 वर्ष पुगेँ होइन।
17 इयर्स हुनुभयो।
हजुर, भर्खर एचएस सकेको। अन्त यस्तोहरू त म पहिल्यैदेखि नै गरिबस्थेँ। अन्त सानै लकडाउनदेखि अगाडिदेखि नै यस्तो धानहरू रोप्छु होइन। अन्त यस्तो दालहरू पनि रोप्छु, आउँछ सबै कुरा बस्तीमा भएर।
ए आउँछ कि? अहिले यो के के रोप्नु हुँदैछ अहिले?
यो चाहिँ मस्याम हो।
मस्यम हो।
हजुर
यो चाहिँ धान सँगसँगै रोप्नुपर्छ?
हजुर, धान सँगसँगै अगाडि रोप्दा पनि हुन्छ।
ए अच्छा अच्छा
यदि यो आली भन्छ यसलाई होइन, यो आली बिग्रेन, गोरुहरूले बिगारेन भने चाहिँ अगाडि रोप्दा पनि हुन्छ।
अच्छा अच्छा। अहिले एचएस दिनुभयो योपालि, अहिले कलेज जोइन गर्नुभएको छैन?
हजुर, कलेज जोइन फर्म चाहिँ बुझाएँ, अब डिग्री कलेज यहीँनिर नै बिजनबारीमा।
कहाँ जोइन गर्नुहुँदैछ? ए बिजनबारीमा है। ल तपाईँलाई शुभकामना छ।
हजुर,
आज कस्तो लागिरहेको छ नि?
आज एकदमै खुसी लागिरहेको छ।
खुसी लाग्यो। यो लास्ट इयर पनि यस्तो भएको थियो यहाँ?
हजुर, यस्तो भएको थिएन, फर्स्ट टाइम हो यस्तो भएको चाहिँ। तर रोपाइहरू चाहिँ सधैँ एभ्री इयर भइबस्छ, तर यस्तो रमाइलो चाहिँ यो वर्षमा चाहिँ छ।
यो तपाईँहरूको घर परिवारमा पनि यस्तो यो आलीहरू छ?
हजुर हजुर छ। यहाँबाट माथिको खेत चाहिँ हाम्रो, यहाँबाट अलिक माथि पर्छ, तर पर्नु चाहिँ।
तपाईँहरूको परिवारै आएर रोप्नुहुन्छ?
हजुर, यही हो, सबैजना रमाइलो गर्नुहुन्छ बस्तीमा जन्मेर है। मलाई अब प्राउड लाग्छ एउटा बस्तीमा जन्मेर सबै कुरा जानेर। आमा बाबाहरूले अब यस्तो सिकाउनु भयो सानैदेखि। अब कतिले त गर्दैन, अब बजारहरूको कति त गर्दैन तर मलाई चाहिँ एकदमै प्राउड लाग्छ कि म भिलेजर्स हो भनेर चाहिँ।
मनपर्छ। ओके, भनेपछि बस्तीको काम गर्नु लाज लाग्दैन तपाईँलाई?
लाज लाग्दैन, सबै गर्छु।
गर्नुहुन्छ। घरमा गाईहरू छ तपाईँहरूको?
हजुर छ त, काट्नु हजुर आउँछ, गाई दुहुनु चाहिँ आउँदैन।
कोही बेला घाँसहरू पनि काट्नुहुन्छ तपाईँ? गाई दुहुनु पनि आउँछ? ए घाँस काट्नु चाहिँ आउँछ कि?
हजुर, घाँस गर्छु, आमाहरूलाई सघाउँछु खेतमा, अब सबै कुरै धान रोप्नुदेखि लिएर त्यस्तो अब कामहरू त्यस्तो अब साह्रो साह्रो त अराउनु हुँदैन, तर पनि घाँस काट्नु ओर्नु त्यस्तोहरू त आउँछ, लाग्दैन।
अरू के के गर्नुहुन्छ यो बस्ती खेतीपातीको काम चाहिँ? केही अप्ठ्यारो लाग्दैन तपाईँलाई है?
यस्तो उयो भएको पनि यो फर्स्ट 2025 हो होइन, अब त यस्तो भएको थिएन।
यस्तो भएको थिएन पहिला।
तर म जहिले पनि यो असार 15मै हाम्रो बाजे बोजूदेखिको पालादेखि नै असार 15मै धान रोपाइ हुन्थ्यो, तर यस्तो भव्य रूपमा चाहिँ भएको थिएन। अब हाम्रो खेताला लाउँथ्यौँ, यसै यसै गोरु सोरु लायो, खेताला लायो, त्यति नै हो। तर योपालि चाहिँ अब भव्य रूपमा तपाईँहरू पनि आइदिनु भयो, त्यो अब के भन्नु, अब नसोचेको कुरा हो नि, एकदम खुसी मेरै हो।
आनन्द हुनुहुन्छ। यो डल्लै यो जमिन तपाईँकै हो? कति छ यहाँ एरिया?
एरिया चाहिँ अब जस्तो तपाईँले कति भन्नुहुन्छ नि, यो जति मैले आज धान रोपेर आउँदैछु नि, यो एरिया डल्लै हो।
हजुर
अब यहाँदेखि सट्टै गएर अब तपाईँले एरिया देखिहाल्नुहुन्छ, यो अरूको चाहिँ त्यो बाँझै छ, धान रोप्ने मेलो बनाएको छैन।
हजुर।
अब मेरो चाहिँ अब तपाईँहरूले देखिहाल्नुहुन्छ, यहाँ मोटामोटी हामीलाई 5 हल लाग्छ गोरु, 5 दिन चाहिँ हामीले 5 दिन 6 दिन चाहिँ यो माटो बनाउनु मात्रै लाग्छ। अब त्यति भयो।
त्यहाँबाट चाहिँ अब यो त्यहाँदेखि मात्रै हाम्रो रोपाइँ को सुरु हुन्छ।
गोरु कतिवटा छ अहिले यहाँ तपाईँ?
अहिले हाम्रो 4 हल गोरु छ, आजको दिनमा 4 हल गोरु छ।
हजुर हजुर।
अन्त सधैँ पनि त्यसरी गर्छौँ म।
सुन्नुहोस् न, यहाँ यो जोतिँदैछ नि होला कि, यो के भनिन्छ यसलाई चाहिँ?
हजुर हजुर, यसलाई दाँदे भन्छ, यसले चाहिँ माटो मिलाउँछ।
दाँते। हजुर हजुर,
अब मैले घरमा पनि राखिदिएको छु डेमोन्स्ट्रेसनको लागि। त्यो डल्ला मार्ने त्यो जुन चाहिँ अब यो बाँझो हुन्छ, यत्रो ढेला उठ्छ, त्यसलाई चाहिँ मार्ने अर्कै हुन्छ, त्यो पट्टा भनेर त्यहाँ लेखेको पनि छ, त्यहाँ सबै राखिदिएको छु मैले घरमा होइन। त्यहाँबाट यो चाहिँ दाँदे हो, तल जोत्ने चाहिँ हलो हो। अब त्यो यो गरेर तपाईँहरू आइदिनु भयो, हामी त एकदमै एकदमै ह्याप्पी।
खुसी हुनु। हस्, thank you.
योभन्दा अब बढी त अब के भन्नु अब तपाईँहरूलाई होइन। तपाईँहरूलाई पनि एउटा इन्टरटेनमेन्ट भयो, मलाई पनि एउटा उत्साह जाग्यो, सधैँभरि यसरी गर्नु पाऊँ। यो तपाईँहरूबाट पनि अब तपाईँहरूले पनि हामीलाई सहयोग दिनु भने यो अपेक्षा राख्छौँ हामी। अर्को पालि पनि हामी यसरी नै गर्छौँ। यही असार 15मै हुन्छ हाम्रो रोपाइँ।
त्यही भव्यसँगले गर्नु है।
तपाईँहरूलाई एकदम welcome छ। माटो तान्नुपर्छ नि, भित्ताको माटो तान्नु हुँदैन।
हजुरको यो हातमा भएको के हो यो?
यो यसलाई चाहिँ फ्याउरी भनिन्छ सर, फ्याउरी।
फ्याउरी।
हजुर, यो काठको बनिन्छ।
के को बनिन्छ यो चाहिँ तपाईँको? काठको अघि।
हजुर, यसले चाहिँ यो जोतेको खनेको ठाउँमा माटो तानेर मिलाउने काम गर्छ।
यसले चाहिँ के काम गरिन्छ? अहिले तपाईँहरू यो फरुवासँग यो काम गर्दै गर्नुहुँदैछ नि, यसलाई चाहिँ के गरिएको भनिन्छ?
हजुर हजुर, यसलाई चाहिँ रोपाइँ गरिएको।
रोपाइँ गरिएको।
हजुर, रोपाइँ बाउसे भनिन्छ।
यो कहिलेदेखि गर्नुहुँदैछ? बौसे।
यो त अब हामी नै 50-52 वर्षको भयो, धेरै अगाडिदेखि चलिआएको, पिता पुर्खादेखि नै यो गर्दै आएको हामीले।
ज्यू, तपाईँ सानो हुँदा पनि गर्नुहुन्थ्यो?
हजुर, गरिन्थ्यो।
आज सानो हुँदा योभन्दा धेर मानिस हुन्थ्यो कि योभन्दा अलिक कम्ती हुन्थ्यो?
योभन्दा धेरै राम्रो हुन्थ्यो पहिला, धेरै राम्रो हुन्थ्यो।
धेरै राम्रो।
अब अहिले खेतीपाती घटिसक्यो, मान्छेले गर्नु छोड्यो, धेरै कम भएर आयो, बाँझिँदैछ। पहिला त अब तपाईँको ठुल्ठुलो रोपाइँहरू हुन्थ्यो, रोपार बाउसे भनिन्छ यसलाई, रोप्नेहरूलाई रोपार र यो केटाहरू जतिलाई बाउसे बाउसे भनिन्छ।
हजुर हजुर। तपाईँहरूले यो गर्दै गरेको कामलाई चाहिँ बाउसे भनिन्छ।
हजुर हजुर हजुर, धान रोप्नु पर्यो।
हजुर, यो माथि चाहिँ फेरि धान रोप्नु।
मेरो नाम मदन कुमार सुब्बा, म दार्जिलिङ बजारबाटै आएको।
हजुर, तपाईँ बजारबाटै आउनुभयो कि? कतिजना आउनुभयो तपाईँ?
हामी अहिले फिलहाल हामी 7 जना छौँ।
हजुर हजुर हजुर।
हजुर,
अनि कस्तो लागिरहेको छ त?
भन्दाखेरि चाहिँ के भने दुईवटा पक्षलाई चाहिँ हेर्छु।
हजुर,
हामी आफैलाई सौभाग्य एकदम फर्चुनेट भन्छौँ, किनकि आजको यो हाम्रो यस्तो राम्रो परम्परा, यो संस्कार संस्कृति जुन चाहिँ छ त्यो हेर्नु र त्यसमा सहभागी हुनु पाउनु चाहिँ एउटा हाम्रो लागि सौभाग्य हो। तर दुर्भाग्य चाहिँ के हो भनेदेखि यो ओरिजिनल्ली हामी गोर्खा नेपाली जाति एग्रिकल्चरिस्ट हौँ, किसान हो नि। अनि हाम्रा पिता पुर्खाले खेती गरेर नै हामीलाई जन्माएको हुर्काएको हो। तर अहिले जुन चाहिँ यो रोपन छ आज असारको 15को दिन एकदमै धान रोप्ने दिन हो र यसलाई हामी असारको 15 जस्तो तपाईँलाई याद छ, असारको 15 भन्नाले चाहिँ हतारको दिन हो, किनभने त्यो दिन धान रोप्नुपर्छ। यस कारण त्यहाँ चुल्हा चौका केही हुँदैन र रेडिमेड खाना खान्छ, जस्तो दही चिउरा केरा जो चाहिँ हामीले रेडिमेड हुन्छ, त्यस कारण केही झन्झट पर्दैन, समय पनि जाँदैन, हतार हतार खान्छौँ र सबैजना गाउँ बस्तीको खेताला पाखुरी सबजना लिएर आएर यहाँ गर्छौँ। तर अनफर्चुनेटली म दार्जिलिङ बजारको हो, हामीलाई यो छैन। हामीले सोध्दै सोध्दै कहाँ हुन्छ यस्तो गर्दा भन्दा थाहा पाए, अन्तमा थाहा भएर यहाँ नयाँ बजार पुल बजार बिजनबारीमा हुँदैछ भन्ने थाहा पाएर चाहिँ हामी आउने सौभाग्य पायौँ। अनि मैले त्यो भनेर दुर्भाग्य किनभने यो परम्परा, यो संस्कृति चाहिँ कल्चर चाहिँ हराउँदै जाँदैछ। यसलाई चाहिँ हामीले अब चाहिँ बचाएर राख्नुपर्छ, त्यति हो।
तपाईँले धान रोप्नु भएको छ?
आज मैले धान रोपेँ, एकदमै मिठो।
ए, कस्तो अनुभव भयो धान रोप्दा?
मेरो बाजे पिता पुर्खाले चाहिँ यसरी गर्थ्यो र अब किसान हामीले we should be thankful to किसान होइन, एग्रिकल्चर। उहाँले यस्तो दुःख गर्दो रहेछ, हामीलाई त एकछिन आउँदाखेरि नै कस्तो गाह्रो पऱ्यो, तर उहाँले जोते खनेकोदेखि सबै गरेर यो हलो जोत्दै इत्यादि गरिसकेर हामीले रेडिमेड जग्गामा धान रोप्नु मात्रै पनि हामीलाई अलिकति गाह्रो लाग्यो। तर भन्नुहोस् न, अब किसानहरूले चाहिँ हाम्रो लागि कति चाहिँ दुःख गर्छ र thanks to agriculturist किसानलाई धेरै धेरै धन्यवाद।
चप्ली कहाँ छोड्यो अन्त? ए, किन थाक्यो भएको?
बहिनी हिँड त, यता आऊ त अलिकति,
आउनु आउनु न, हिँड्दै
आउनु आउनु न आउनु,
आउनु, चप्ली खोज्नु।
चप्ली खोज्नु जानु न, आउनु न।
होइन
होइन होइन, भिडियो बनाएको होइन यो, होइन कहाँ भिडियो बनाएको मैले?
होइन, नक्सा
चप्ली उहाँ छ, आउनु न, उहाँ तल ऊ अङ्कलको त्यहाँ छ, जाऊ त, उयो अङ्कलको छेउमा छ त।
ऊ चप्पल त्यहाँ छ अनि आमा, यी चप्पल यहाँ छ त अनि ऊ चप्पल यहाँ अलिकति आउनु त, अलिक आउनु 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 आउनु, अलिकति हात समाति आउनु।
छुपुमा छुपु धानै र रोप्नु असारे हिलैमा, सम्झेर